हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई नेपालको वातावरण प्रविधिबारे केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला। कृपया साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी प्रश्नहरूतर्फै जाउँ। प्रश्न नम्बर 11 रहेको छ, तलका मध्ये कुन जैविक तत्त्व हो? प्रश्न पुनः एकपटक, तलका मध्ये कुन जैविक तत्त्व हो? अप्सन नम्बर ए रहेको छ हावा, त्यस्तै गरी अप्सन नम्बर बी रहेको छ पानी, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ माटो र अप्सन नम्बर डी रहेको छ जनावर। अब कुन होला त साथीहरू यसको राइट एन्सर? जैविक तत्त्व कुन हो त? यसको अप्सन नम्बर डी यसको राइट एन्सर जनावर है। प्रश्न नम्बर 12 तर्फ जाउँ। स्थलीय पारिस्थितिक प्रणालीमा तलको मध्ये कुन चाहिँ पर्दैन? स्थलीय पारिस्थितिक प्रणालीमा तलका मध्ये कुन चाहिँ पर्दैन? अप्सन नम्बर ए रहेको छ वन पारिस्थितिक प्रणाली, त्यस्तै गरी अप्सन नम्बर बी रहेको छ मरुभूमि पारिस्थितिक प्रणाली, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ जलीय पारिस्थितिक प्रणाली र अप्सन नम्बर डी रहेको छ पर्वतीय पारिस्थितिक प्रणाली। अब कुन होला यसको राइट एन्सर साथीहरू? अप्सन नम्बर सी यसको राइट एन्सर जलीय पारिस्थितिक प्रणाली। प्रश्न नम्बर 13 तर्फ जाउँ। पृथ्वीको मृगौला भनेर निम्नमध्ये कुन क्षेत्रलाई चिनिन्छ? पृथ्वीको मृगौला भनेर निम्नमध्ये कुन क्षेत्रलाई चिनिन्छ? अप्सन नम्बर ए रहेको छ जैविक विविधता, त्यस्तै गरी अप्सन नम्बर बी रहेको छ सिमसार क्षेत्र र अप्सन नम्बर सी रहेको छ महासागर र अप्सन नम्बर डी रहेको छ ताल पोखरी। अब कुन होला त साथीहरू यसको राइट एन्सर? ल कमेन्ट गर्नुहोस् त साथीहरू। अप्सन नम्बर बी यसको राइट एन्सर सिमसार क्षेत्र। प्रश्न नम्बर 14 तर्फ जाउँ। सफा हिमाल अभियान 2022 केसँग सम्बन्धित छ? अप्सन नम्बर ए रहेको छ नेपाली सेनाको हिमाल सरसफाई कार्यक्रम, अप्सन नम्बर बी रहेको छ इसी मोडको हिमाल सरसफाई अभियान, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ सगरमाथा आरोहीको सन्देश कार्यक्रम, त्यस्तै गरी अप्सन नम्बर डी रहेको छ नागरिक समाजको कार्यक्रम। कुन होला त साथीहरू राइट एन्सर यसको? अप्सन नम्बर ए नेपाली सेनाको हिमाल सरसफाई कार्यक्रम। प्रश्न नम्बर 15 तर्फ जाउँ। जलवायु परिवर्तनका असरमा तलको मध्ये कुन पर्दैन? अप्सन नम्बर ए अम्ल वर्षा, अप्सन नम्बर बी रहेको छ भूस्खलन, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ हिमताल विस्फोट र अप्सन नम्बर डी रहेको छ जग्गाको खण्डीकरण। अब कुन होला त राइट एन्सर साथीहरू यसको? अप्सन नम्बर डी यसको राइट एन्सर जग्गाको खण्डीकरण। प्रश्न नम्बर 16 तर्फ जाउँ। जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा पारेको प्रभावबारे जानकारी गराउन पर्वतीय पैरवी सम्मेलन कुन जिल्लामा भएको थियो? अप्सन नम्बर ए रहेको छ मनाङ, त्यस्तै गरी अप्सन नम्बर बी रहेको छ मुस्ताङ, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ सोलुखुम्बु र अप्सन नम्बर डी रहेको छ दोलखा। कुन होला त साथीहरू यसको right answer? Option number B यसको राइट एन्सर मुस्ताङ। प्रश्न नम्बर 17 तर्फ जाउँ। युरोवान केसँग सम्बन्धित छ? अप्सन नम्बर ए रहेको छ युरोपेली मुद्रा बजार, अप्सन नम्बर बी रहेको छ युरोपेली साझा बजार, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ सवारी साधन मापदण्ड र अप्सन नम्बर डी रहेको छ माथिका कुनै पनि होइन। कुन होला त? युरो 1 कुनसँग सम्बन्धित छ साथीहरू? सवारी साधन मापदण्ड है। अप्सन नम्बर सी यसको राइट एन्सर। प्रश्न नम्बर 18 तर्फ जाउँ। संरक्षित क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? अप्सन नम्बर ए रहेको छ 23.39%, अप्सन नम्बर बी रहेको छ 23.5%, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ 23.29% र अप्सन नम्बर डी रहेको छ 24.9%। कुन होला त यसको राइट एन्सर साथी हो? कति होला, कति प्रतिशत होला त? अप्सन नम्बर ए यसको राइट एन्सर 23.39%, 23.39% है। प्रश्न नम्बर 19 तर्फ जाउँ। नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ? यो प्रश्नको उत्तर त हामी सबैलाई थाहै होला। Option number A 11, option number B 12, option number C रहेको छ 13, त्यस्तै गरी अप्सन नम्बर डी रहेको छ 14। कति हो साथीहरू यसको right answer? Option number B 12 है। प्रश्न नम्बर 20 तर्फ जाउँ। कोशी टप्पु वन्यजन्तु आरक्ष केका लागि प्रसिद्ध छ? अप्सन नम्बर ए बकुल्ला, अप्सन नम्बर बी अर्ना, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ घडियाल र अप्सन नम्बर डी सारस। कुन होला त यसको right answer? Option number B यसको राइट एन्सर अर्ना है। हस् त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।